लिङ्देनज्यूको 68औं शुभ जन्मोत्सवको तथा किरात धर्म गुरु मुहिगुम अंशिमाङ लिङ्देन आत्मानन्द लिङ्देनज्यूको नुमाङ्गेना सेवा महान समारोह 2080 को पावन अवसरमा प्रदेश नम्बर 1 अर्थात् इलाम जिल्ला माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित किरात धर्म गुरु पवित्र हङमा एवं पुण्यभूमि माङसेबुङ विश्व शान्ति मानव एकता एवं चराचर दृष्टि रक्षाका लागि माङसेवा धार्मिक अनुष्ठान सहित लाखौं किरात धर्मावलम्बी भक्तजन शुभेच्छुक महानुभावहरूको सहभागितामा विशाल महान धार्मिक समारोहमा मलाई प्रमुख अतिथिको रूपमा उपस्थित गराउनु भएकोमा आफू भाग्यमानी ठान्दछु। आयोजकज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सभापति महोदय, संसारलाई उज्यालो बनाउने माग को रूप महिला र पुरुष सबैको योगदान उत्तिकै जरुरी हुन्छ। भव्य र न्यायिक समाज निर्माणका क्रममा हरेक व्यक्ति कुनै न कुनै रूपमा भूमिका खेलेका हुन्छन्। हरेक लिङ्ग, जाति, समुदाय, वर्ग र समुदायहरूको सामाजिक सद्भाव राष्ट्र अगाडि बढ्दछ। यसरी अगाडि बढ्दै जाने क्रम हरेक व्यक्ति र समाजका आआफ्नै सङ्घर्ष चुलीहरू पनि ठडिरहन्छन्। उन्नत समाज निर्माण गर्ने क्रममा यिनै सङ्घर्षका कथाहरू पनि लेखिँदै जान्छन्। वास्तविक जीवन भोगाईका कथाहरू कसैलाई प्रेरणाको स्रोत बन्न सक्छ त कसैलाई समाजमा बुझ्नका लागि ऐनाको काम गर्ने गर्दछ। त्यसैले यसैलाई यस प्रश्न गर्दछ, त्यस्तै त हामी वीर मान्छेहरू जीवनी पढ्छौँ, इतिहास अध्ययन गर्छौँ। इतिहास प्राय यिनै र घटनाक्रमहरूको लेखाजोखा पनि हो। धेरै जस्तो कथा कहानी राजनैतिक वरिपरि लेखिएका भेटिन्छन्, तर सामाजिक लडाईँ लड्नेहरूका कहानी त्यति धेरै लेखिएको छैनन्। त्यसमाथि पनि महिलाका योगदानको बारेमा कमै लेखिएका हुन्छन्। त्यसैले धर्मगुरु आमाज्यूको विचारलाई भगवानको रूपमा संसारभरि प्रचार प्रसारका साथै हामी हाम्रो किराँतीहरूको धर्मलाई उच्च स्थानमा पुर्याउन हामी सबै एकजुट र योगदानको आवश्यक पर्दछ। त्यसकारण हामी सबै एकजुट भई अगाडि बढौँ भन्ने अनुरोध गर्दै यो ऐतिहासिक धार्मिक स्थलमा धर्म प्रचार प्रसार, पहिचानको विषय लगायत म सङ्घीय सांसदको तर्फबाट विभिन्न सङ्घ संस्था, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार मार्फत मैले गर्न सक्ने कामहरूको लागि हर बखत लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मैले अलिकति समयको पनि अभाव र मैले आज विशेष गरी धर्मगुरु आमाको शुभ जन्मोत्सव भएको कारणले गर्दा राजनीतिक कुराहरूमा मैले धेरै जोडिराख्नुपर्छ भन्ने मैले ठानेको छैन। वक्ता मित्रहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, मैले बुझेको छु र धेरै कुराहरू पनि छलफल उठाएको छु। ताप्लेजुङको पाथिबारा केबल कारको विषयमा त्यति मात्रै नभएर हाम्रो कोशी प्रदेश घोषणा गर्दै गर्दा कोशी प्रदेशको नाम चाहिँ खारेज हुनुपर्छ भन्ने माग जुन आन्दोलनकारीहरूले उठाउँदै गर्दा यहाँहरूले सुन्नुभएको छ, मैले पार्लियामेन्टमा पनि पहिलो कुरा उठाएको छु आदरणीय मित्र। त्यसैले गर्दा किनकि धेरै आज मैले राजनीति भाषण यहाँ भन्नुभन्दा पनि म आदरणीय उपस्थित सम्पूर्ण आज वक्ताहरूको आफ्नो भनाइ र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको भनाइ अनि तपाईहरूको सल्लाह र सुझावले नै पक्कै पनि म अगाडि बढ्नेछु। र हाम्रो पार्टी नेपाली काङ्ग्रेसले कोशी प्रदेशको नामाकरण गरेको अवस्थामा कि त्यसलाई संशोधन गर्नुपर्छ भनेर हाम्रो जम्मै 14वटा जिल्लाले जिल्ला सभापतिज्यूहरूले हस्ताक्षर पनि गरेर बुझाएको छ। मैले त्यसलाई धेरै दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। पुनः अन्त्यमा धर्मगुरु आमाको 68औं जन्मोत्सवको उपलक्ष्यमा शुभकामना दिँदै बिदा लिन चाहन्छु। जय गुरुआमा, जय।